धन्यवाद। सुस्मिलालाई पनि धेरै धन्यवाद छ। प्रार्थना गर्ने रविलाई, बाइबल पाठमा रञ्जना, सबैलाई एकदमै धन्यवाद दिन चाहन्छु। परमेश्वरलाई धन्यवाद होस्, विगत महिनादेखि नै आज पनि है, आजसम्म हामीलाई परमेश्वरले विभिन्न कुराबाट सिकाउनु भएको छ, जुन चाहिँ ओबेद एदोमको आशिष अथवा इङ्ग्लिसबाट त ओबेद एदोम कन्सिक्रेसन भन्छ, जो चाहिँ हेरचाह गर्ने, कसरी हेरचाह गर्ने भन्ने कुराहरू है। ओबेद एदोमले त्यसै आशिष पाएन। यहाँ त पुरा फुल्ली त ओबेद एदोमले यस्तो गरे, यस्तो गरे भन्ने त लेखेको छैन, उसले चाहिँ आशिष पायो भनेर लेखेको छ दर्पण। तर यहाँनिर अर्को व्यक्ति पनि छ जसले चाहिँ त्यहाँनिर उहाँकोमा राख्दाखेरि के भयो भन्ने कुरा, अनि पछि गएर उहाँको छोरा उज्जिया चाहिँ उज्जियालाई मारेको कुराहरू है। यो चाहिँ एकदमै दुखित घटना जस्तो लाग्छ, तर त्योबाट चाहिँ हामीले केही कुराहरू सिक्नुपर्छ है। त्योभन्दा पहिला हामी कसरी चाहिँ अबिनादाबको घरबाट सुरु भयो भन्ने कुराहरू हामी बुझ्छौँ, किनभने हामीले यो 3 महिना चाहिँ हामीले सबै कुराहरू एक एक कुराहरू केलाएर हेर्दैछौँ, जसमा चाहिँ हामीले मिलाउनु पर्ने, गर्नुपर्ने, परमेश्वरसँगको उपस्थिति हाम्रो जीवनमा कसरी ल्याउनु पर्ने भन्ने कुराहरू हामी धेरै कुराहरू सिक्दैछौँ है। त्यही कारणले आज पनि म पहिलो शमूएल 7 अध्यायबाट म पढ्न चाहन्छु, जसमा चाहिँ यहाँनिर भनेको छ कि तब किर्यत यारीमका मानिसहरू आएर परमप्रभुको सन्दुक लगे। तिनीहरूले डाँडामा भएको अबिनादाबको घरमा त्यो ल्याए र तिनका छोरा एलाजारलाई त्यसको हेरचाह गर्ने काममा अर्पण गरे है। अनि हामीलाई थाहा छ कि अबिनादाबको घरमा जब पलिस्तीहरूले त्यो करारको सन्दुक फर्काइदिए, अनि त्यति बेला चाहिँ त्यो यो किर्यत यारीमतिर पुगेको कुराहरू, अनि त्यसले चाहिँ किर्यत यारीममा आएर त्यहाँको मानिसहरूले चाहिँ अबिनादाबको घरमा त्यो सन्दुक राखेको कुरा हुन्छ। किनभने अबिनादाबको अर्थ हामीलाई थाहा छ कि फादर अफ जेनेरोसिटी अथवा उदारताको बुवा पनि भन्छ है, उदारताको बुवा पनि भन्छ। यो चाहिँ पलिस्तीहरूकै ठाउँ थियो, त्यहाँ उदारताको बुवाले चाहिँ हामी राखेको थियो। अनि त्यसको कन्सिक्रेसन अथवा हेर्ने, हेरचाह गर्ने जिम्मा चाहिँ अबिनादाबको छोरा एलाजारलाई दिएको थियो, जो चाहिँ God is our helper भन्छ, परमेश्वर हाम्रो सहायता हुनुहुन्छ। अनि एलाजारलाई चाहिँ त्यहाँको हेरचाह गर्ने दिएको थियो है। अनि यहाँनिर भनेछ, यहाँनिर 2मा पनि म पढ्न चाहन्छु। यहाँ के लेखेको छ भने अबिनादाबका छोराहरू है, अबिनादाबको छोरा अरू पनि छ, पहिला यहाँनिर चाहिँ के भनेछ भने त्यो घरमा त्यो ल्याएर तिनका छोरा यसलाई यहाँनिर अहियो र उज्जियाको नाम आएको छैन, तर हेर्ने हेरचाह गर्ने चाहिँ एलाजारले पाएको थियो है। अनि यहाँनिर अर्पण गरेको चाहिँ एलाजारलाई थियो। अनि यहाँनिर के 2मा भने चाहिँ यसरी धेरै समयसम्म अर्थात् कुल 20 वर्षसम्म सन्दुक किर्यत यारीममा रहे र इस्राएलका सबै मानिसहरूले शोक मनाए र परमप्रभुको बाटो हेरे। त्यो 20 वर्ष त के गर्यो होला, किन आशिष पाएन होला, अबिनादाबको घरमा के भयो होला भन्ने कुराहरू हामीलाई धेरै पढेको छौँ। अबिनादाबलाई नराम्रो, यसले के गरेन होला भनेर। तर अबिनादाबको घरमा जब त्यो सन्दुक त्यो के भनेको त अब पलिस्तीले लगेर है त्यो कति सन्दुकलाई बिगारेको थियो होला, लडाएको थियो होला, भसाएको थियो होला है, अनि विभिन्न किसिमहरू भएको थियो है। तर त्यो चाहिँ त्यसमा गएर त्यो अबिनादाबको घरमा गएर स्याहार सुसार गर्ने मौका पाए, किनभने पलिस्तीले लगिसकेको थियो है। अनि त्यो घरमा चाहिँ के गर्यो उसले स्याहार सुसार बनाउने, मेन्टेन गर्ने होइन, धेरै कुराहरू भयो होला है। यहाँनिर लेखेको छैन, तर के लेखेको छ भने त्यहाँको मानिसहरूले चाहिँ त्यसै त्यो अबिनादाब घरमा त्यसै गएन, तर त्यहाँको मानिसहरूले के गर्यो, त्यहाँनिर गएर यहाँनिर शोक मनाए भनेर भनेको छ है। अनि अबिनादाबको घरमा जति पनि त्यो विश्राम गर्ने होइन, पलिस्तीहरूले के के त्यहाँनिर धेरै यता सार्दा उता सार्दा बिग्रेको भत्केको थियो। तर त्यहाँनिर जब उनीहरूले गए, 20 वर्षसम्म यहाँनिर के गरे? रहे। 20 वर्षसम्म रहनु भनेको धेरै ठुलो कुरो हो, धेरै ठुलो सम्बन्धको कुरा हो, नजिकको सम्बन्ध, होइन? तर इजरायलको मानिसहरूले के गरे? शोक मनाए र परमप्रभुको बाटो हेरे। त्यहाँ 20 वर्षसम्म त्यसै रहेन। त्यहाँनिर मानिसहरूले के गरे? शोक मनाए। कसरी शोक मनाए त भन्दा यहाँनिर अनि परमप्रभुको बाटो पनि खोजेको छ। अनि शमूएलले समस्त, यहाँ 3 मा भनेको छ, अनि शमूएलले समस्त इजरायल जातिलाई यसो भने, यदि तिमीहरू आफ्नो पुरा मनले परमप्रभुतिर फर्कन्छौ भने है, र तिमीहरूको माझबाट पराई देवताहरू र अस्तरोत देवताहरू निकालिदेऊ है। अनि यहाँनिर के छ नि, शमूएलले पुजारी, शमूएल अगमवक्ता पनि पुजारी पनि, उहाँले के भन्छ कि पुरा मनले परमेश्वरतिर फर्किने कुरा। 20 वर्षसम्म चाहिँ के गरे? पुरै मनले यहाँनिर, किनभने यिनीहरूको मनहरू दुई भागतिर बाँडेको थियो। यहाँनिर के भन्छ, पराई देवताहरू थियो, बाल देवता। बाल देवताको अर्थ के भयो? बालको अर्थ यहाँनिर हामी हेर्दै जाँदाखेरि रुपियाँ पैसा, संसारको मोज मजा है, रुपियाँ पैसातिर मन ल त्यो। अनि अस्तरोत देवता भनेको त्यो चाहिँ एउटा के भन्छ त्यसलाई त, प्रजनन क्षमता भएको पनि हुन्छ, लभ पनि हुन्छ, अनि सेक्सका कुराहरू, वारका कुराहरू है, सेक्सका कुराहरू भन्नाले अहिले घडी धेरै मानिसहरू है, धेरै कुराहरूमा यस्ता के अरे नराम्रो कुराहरूमा है, व्यभिचारका कुराहरूमा फँसेका कुराहरू, अनि पैसा रोग, लोभ, लालच होइन, रुपियाँ पैसातिर फर्केका कुराहरू है, अनि ती कुराहरू थिए। किनभने हामीले हेर्दै जाँदाखेरि यहाँनिर न्यायकर्ताको किताब 2को, न्यायकर्ताको किताब 2को 13मा हामी हेर्छौँ भने यहाँनिर बाल देवता, ए, के अरे, अस्तरोत देवतातिर लागेको कुराहरू त्योभन्दा पहिला छ। न्यायकर्ताको किताब 2को 13 कसैले पायो भने पढिदिनुहोस् न है। न्यायकर्ता 2को 13 मैले पाएँ है। यहाँनिर के लेखेको छ भने, तिनीहरूले परमप्रभुलाई त्यागेर बाल र अस्तरोत देवतालाई पुजे है। यहाँ पनि के छ कि बाल देवता अथवा रुपियाँ पैसा, धन सम्पत्तिको देवता र अस्तरोत देवता, जो चाहिँ एकदमै, के अरे, त्यही अघि भनेको जस्तै है, त्यो एकदमै प्रेम, फर्टिलिटीहरू, लभहरू अनि यौनका कुराहरू, त्योपट्टि नै के गरे, फर्के, परमप्रभुलाई त्यागेको कुराहरू छ। अनि यहाँनिर पहिलो राजाको किताब 11को 5ले पनि भन्छ, पहिलो राजा 11को 5ले भन्छ कि तिनीहरू सिदोनीहरूको अस्तरोत देवी र अम्मोनीको घिनलाग्दो देवता मोलेकको पछि लागे। यसरी सोलोमन परमप्रभुको दृष्टिमा जे खराब थियो त्यही गरे र आफ्नो पिता दाउदले झैँ तिनले परमप्रभुलाई पुरा रूपले गरेन है। यहाँनिर सोलोमन पनि लागेको कुराहरू छ है। अनि यी कुराहरूले अनि शमूएलले भन्दैछ, जब त्यहाँनिर अबिनादाबको घरमा आए, तब उनीहरूले सबैलाई बोलाएर है, सबैलाई बोलाएर यी कुराहरूमा चाहिँ ठिक लाइनमा आउला। यहाँ भन्दैछ कि तिमीहरूको माझबाट पराई देवता हटाइदेऊ है। पराई देवता भनेको कनानीहरूले पुज्ने देवता पनि थियो, पराई देवताहरू। अनि यी कुराहरू हटाइदेऊ र आफ्नो पुरा मनले परमप्रभुतिर फर्क भन्दैछ है। अनि यहाँनिर अनि के भन्दैछ भने, र उहाँको मात्र सेवा गर, अनि उहाँले तिमीहरूलाई पलिस्तीको हातबाट मुक्त गरिदिनुहुन्छ है। यहाँ चाहिँ साँचो पश्चाताप छ, अघि माथि भने विलाप गरेको कुराहरू। अनि साँचो पश्चाताप चाहिँ हाम्रो जीवनमा हुनुपर्छ है। हामीले अर्कोले फलानाले पश्चाताप गर्छ, उसले फलाना, होइन, हामी आफै आफैले है, हाम्रो हृदयबाट नै पश्चाताप चाहिँ भावनात्मक हुनु हुँदैन है, भावनात्मक हुनु हुँदैन। पश्चाताप चाहिँ साँचो हुनुपर्छ, भावनात्मक हुनु पर्दैन। अनि पश्चाताप अनुसार कामहरू पनि त्यसको के हुन्छ, फल देखिनुपर्छ। त्यस कारणले अनि यहाँनिर मूर्ति भने आज हामी मूर्तिलाई गर्दैनौँ होला है, तर हाम्रो निम्ति केले समय खाँदैछ त? परमेश्वरलाई दिने समय केले लिँदैछ? अनि हाम्रो ध्यानहरू कतातिर जाँदैछ? दिनहुँ हाम्रो ध्यान परमेश्वरप्रति छ कि अरू अस्तरोतप्रति छ कि बालपट्टि छ कि होइन, अघि मैले भनिहालेँ यसको अर्थ। अनि त्योपट्टि छ, हामी एकदमै होसियार छ। यो 3 महिनाको समयमा यी कुराहरू पनि हामी सिक्न सक्छौँ कि यो अबिनादाबको घरमा जब आए, अनि यी कुराहरूबाट उनीहरूले के गरे, आफूले आफूलाई नै शुद्ध र पवित्रतिर लागे। यहाँनिर भन्छ कि केले चाहिँ प्रभाव छ, माया देखाएर है। अहिले मैले भनेको छु यो कुराहरूमा चाहिँ भावनात्मक रूपमा होइन, ए ल बिचरा यस्तो भयो यस्तो भयो भनेर हामीले बिचरा बिचरा गर्दै है यस्तो गरेर अरूको कुराहरू होइन, तर हाम्रो आफ्नै अहिले चाहिँ हाम्रो परिवार अनि हाम्रो घरानाले गरेका कुराहरू है। अनि आज त्यस्तो देवताहरू छन् जसले चाहिँ तपाईँहरूको ध्यान खिच्दैछ, तपाईँहरूको समय खिच्दैछ, तपाईँहरूको प्रेम खिच्दैछ। किनभने सारा हृदयले परमेश्वरलाई मात्रै प्रेम गर भनेको छ नि, केले चाहिँ प्रभाव पारिरहेछ तपाईँहरूलाई है। यो कुराहरूबाट चाहिँ हामी मुक्त हुनुपर्छ, किनभने यी कुराले जब हामी मुक्त हुन्छौँ यहाँनिर, तब हामीलाई पलिस्तीहरूको हातबाट पनि मुक्त गर्नुहुन्छ। पलिस्ती भनेको के हो? शरीरका कुराहरू। आज यो 3 महिनाको कन्सेक्रेसन दिएछ, हेरचाह दिएछ, हामी आफूले आफूलाई, हामी यो परमेश्वरको शरीर हो, हाम्रो जीवनबाट यो कुराहरू, मूर्तिहरू, लोभ लालचका कुराहरू है, पराई देवताका कुराहरू, अनि हामीलाई लिने समय कुन मूर्तिले चाहिँ हाम्रो निम्ति हाम्रो समय बर्बाद गरिरहेछ, कुन कुरामा हामी ज्यादै ध्यान दिइरहेछ है, कुन कुराले हामीलाई प्रभाव, नकारात्मक प्रभाव पारे, कुन कुराले प्रेमले खिचिरहेछ है। आज त्यो खिच्ने प्रेमहरू पनि हुन्छ नि, मैले भनेको भावनात्मक कुरा होइन, परमेश्वरको प्रेमले चाहिँ तपाईँलाई खिच्नुपर्छ, अरूको प्रेमले होइन। आज धेरै मानिसहरू है विभिन्न किसिमको प्रेमहरूले, रुपियाँ पैसाहरूले अनि यो कुराहरूले चाहिँ जुन अघि मैले भने त्यो कुराले खिचेको, हाम्रो ध्यानहरू खिचेको छ। अनि यहाँ भन्छ त्यो कुराहरूबाट चाहिँ हामी मुक्त हुनुपर्छ, अनि मात्रै उहाँकै मात्र सेवा गर, परमेश्वरकै मात्र सेवा गर, मानिसलाई देखाउने होइन, परमेश्वरको सेवा गर्नुपर्छ। अनि यहाँनिर भनेछ, यसरी इजरायलीहरूले बाल देवताहरू र अस्तरोत देवताहरूलाई निकालिदिए र परमप्रभुको मात्र सेवा गर्न लागे। यो 20 वर्षमा अबिनादाबको घरमा जब करारको सन्दुक गयो, जो चाहिँ फादर अफ जेनरोसिटी थियो, उदारताको बुवाको घरमा गए, उनीहरूले आफूमा भएका सबै कुराहरू, नकारात्मक कुराहरू, नचाहिने कुराहरू गर्दै विलाप गर्दै उनीहरूले निकालिदिए। अनि त्यो मात्रै गरेन, यहाँनिर भनेको छ कि यहाँनिर 5 मा भनेको छ, तब सामुएलले भने, सबै इजरायलीहरूलाई मिस्पामा भेला गराऊ र म तिमीहरूको निम्ति परमप्रभुसित प्रार्थना गर्नेछु है। अनि मिस्पाको अर्थ चाहिँ के भन्छ, वाच टावर, हेरिराख्ने कुरा है, अग्लो टावर जसले चाहिँ हेरिरहेको छ, त्यो ठाउँमा चाहिँ यो सहायताको निम्ति जाने कुराहरू। अनि जब उनीहरू भेला भए, यहाँनिर 6 मा लेखेको छ, तब तिनीहरू त्यहाँ भेला भए, तिनीहरूले पानी भरेर परमप्रभुको सामुन्ने खनाए है। पानी भनेको वचन भनेर भनिन्छ, तर यहाँ वचनको अर्थ लाग्दैन, किनभने परमेश्वरमा त्यो वचन त परमेश्वरसँगै, वचन नै परमेश्वर हो। तर उनीहरूले के गरे कि उनीहरूले सहायताको निम्ति उनीहरूले के गरे, आफ्नो आदर भक्ति देखाए। किनभने हामीले हिन्दूहरूले पनि देख्छौँ नि है, बिहानै पानी चढाएको यस्तो गरेर खनाएर चढाउँछ नि है। अनि यो भनेको चाहिँ के हो, म आज तपाईँलाई सबै कुरा, मेरो हरेक कुराहरू, समस्याहरू तपाईँमा समर्पण गर्छु। जब उनीहरूले समर्पण गरे, त्यस दिन तिनीहरूले परमप्रभुको विरुद्धमा पाप गर्यौँ भनेर के गरे, स्वीकार गरे। दिनभरि नै तिनीहरू उपवास बसे है। अनि परमेश्वरको विरुद्धमा पाप गरे, किनभने उनीहरूले परमप्रभुलाई दिने समय र परमप्रभुलाई दिने आदर भक्ति नदिएर विभिन्न कुराहरूमा भुलिरहेको थिए है। अनि त्यो भुलिएका कुराहरू उनीहरूले के गरे, पश्चाताप गरे। अहिले आज हामी अरूको कुरा नसोचौँ, हाम्रो आफ्नो कुराहरू सोचौँ कि हामीले कुन कुरामा परमेश्वरलाई भुलिरहेका छौँ है। आज यो 3 महिना त हामी पश्चातापसहित होइन परमेश्वरमा फेरि पनि फर्किने कुराहरू पनि हो।
अनि जब हामी फर्कन्छौँ, अनि हामीले गरेका पापहरू, अरूले गरेको, अरू सबै समूहले गरेका पापहरू, किनभने परमेश्वरमा हामी समय दिएको थिएन, तर यो पालि परमेश्वरलाई धन्यवाद दिउँ कि यो 3 महिना चाहिँ हामीले परमेश्वरलाई बिहानको समयहरू दिएका छौँ। यो सधैँ सधैँ आफ्नो आफ्नो घरमा भइरहोस् है, किनभने परमेश्वरलाई समय दिएपछि परमेश्वरले अवश्य पनि छुटकारा दिनुहुन्छ। यो कुरा सबैले अनुभव गरेका छौँ। जब हामी परमेश्वरलाई, उहाँलाई पुरा हृदयले गर्छौँ भने परमेश्वरले हामीलाई अवश्य नै आशिष दिनुहुनेछ। अनि यहाँनिर के भनेको छ नि, तिनीहरू उपवास पनि बसे, अनि शमूएल चाहिँ के गरे, मिस्पामा अथवा त्यो टावरमा बसेर इजरायलका अगुवा भए, पुजारी है। अनि उहाँ चाहिँ हेरिराख्ने, मिस्पा भनेको टावर होइन, अग्लो टावर हो, त्यसमा चाहिँ हेर्ने टावर हो, त्यहाँ बसेर हेरचाह गरिराखे इजरायलीले है। अनि इजरायलीहरू मिस्पामा भेला भएका छन् भनी जब पलिस्तीले सुने, तब तिनीहरूका शासकहरू इजरायलका विरुद्धमा लडाइँ गर्नलाई निस्किए भनेर लेखेको छ है। अनि जब भेला भए, त्यसमा पलिस्तीहरू त त्यसै त छैन, उनीहरू पनि बलियो छ। त्यसपछि उनीहरूले के गरे कि उनीहरूले सबैजना भेला भएको छ भने त्यही भेलाको मौकामै के गरौँ, यिनीहरूलाई लडाइँ गर्न जाउँ भनेर लिए। पलिस्तीहरू बढ्दै आएको सुनेर इजरायलीहरू पनि के गरे, डराए है। किनभने जब पलिस्तीहरू भनेको शरीरका कुराहरू अगाडि आउँदै जान्छ, अनि पछि मानिलिउँ शरीरका कुराहरूमा एउटा धन सम्पत्ति भयो, ला धन सम्पत्ति कमाइन भने है, मैले यसो गरिनँ भने के होला, कसो होला भनेर विभिन्न किसिम डरहरू आउँछ है। अनि त्यो डर पनि यहाँनिर इजरायलीहरू आए है, डर आए। तर यहाँनिर के गरे, 8मा भन्छ, तिनीहरूले शमूएललाई भने, इजरायल पलिस्तीहरूको हातबाट हामीलाई बचाउनलाई परमप्रभु हाम्रो परमेश्वरसित प्रार्थना गर्न नछोड्नुहोस् है। अनि एउटा पुजारी, एउटा अगमवक्ताले, जसलाई चाहिँ मिस्पामा बसेर हेरचाह गर्ने मौका दिनुभएको थियो, अगुवा भएको थियो, उहाँले चाहिँ के गरे, प्रार्थना गरे। अनि प्रार्थना मात्र गरेन, यहाँनिर 9मा लेखेको छ, तब शमूएलले भेडाका एउटा दुधे बच्चा लिएर होमबलि पनि चढाए, शमूएलले चढाए इजरायलीको लागि। इजरायलका निम्ति परमप्रभुसँग कराएर प्रार्थना गरे, अनि परमप्रभुले तिनको प्रार्थनाको उत्तर दिनुभयो। अनि 10मा भनेको छ कि तब शमूएलले होमबलि चढाइरहँदा पलिस्तीहरू इजरायलसँग लडाइँ गर्नलाई अघि बढे। तर त्यस दिन परमप्रभु पलिस्तीको विरुद्धमा ठुलो स्वरले गर्जनुभयो र पलिस्तीहरूको बिचमा खलबली। साराको उयो आवाज आइरहेछ है, सारा। अनि खलबली पार्नुभयो। आतङ्कले भरिएर उनीहरू इजरायलको सामुन्नेबाट भागे। इजरायलीहरू मिस्पाबाट पलिस्तीलाई खेद्दै निस्किए र बेतकरको मुनतिरमा उनीहरूलाई मार्दै रहे। हालेलुया। पहिलाकोमा चाहिँ परमेश्वरको उपस्थिति सिलोबाट, एलीको घरबाट लडाइँ गर्ने ठाउँमा गएर उनीहरूलाई के भएको थियो, ढुक्कै भएको थियो। ओ, अब हामी परमेश्वरको उपस्थिति छ सिलोमा, अब हामी खुसी छौँ, अब हामीलाई जित्छौँ भनेर भनेको थियो। तर परमेश्वरको अपमान भएको थियो त्यति बेला, किनभने परमेश्वर त कहाँ रहनु पर्ने हो, तर कहाँ लिएर हिँडे यिनीहरूले, उनीहरूले भरोसा नगरे जस्तै गरेर त्यो हारे। अनि पलिस्तीहरूले लगेर गयो। अनि पलिस्तीहरूले फर्काउँदाखेरि, पलिस्तीले राख्दाखेरि उनीहरूलाई गिर्खा अनि मुसा, धेरै प्रकारको रोग बिरामी आएर त्यो फर्काउँदाखेरि अबिनादाबको घरमा गयो। अनि अबिनादाबको घरमा 20 वर्षसम्म रहँदाखेरि अनि जब रह्यो, अनि उनीहरूले आफूले आफूलाई है परमेश्वरमा फेरि पनि पश्चातापसहित, साँचो पश्चातापसहित उनीहरू परमेश्वरमा फर्के। अनि परमेश्वरमा ल्याए। अनि शमूएलले है, जो अगमवक्ता र पुजारी थिए, उनले चाहिँ प्रार्थना गरे। अनि त्यो प्रार्थनाको उत्तरमा चाहिँ सबै इजरायलीहरूले फेरि पनि पलिस्तीलाई जितेका कुराहरू यहाँसम्म आएको छ है। यहाँसम्म ल्याएको छ पलिस्तीले जितेका कुराहरू, किनभने त्यहाँनिर उनीहरू नम्रतामा आए, उपवास बसे, प्रार्थना गरे है।
अनि परमेश्वरको विद्रोहमा गरेका पापहरूलाई पश्चाताप गरे, अनि परमेश्वरलाई दिने समयहरू फेरि पनि परमेश्वरलाई दिन थाले। यी भेला भएर सबैजना एउटै मनको भएर उपवास सहित प्रार्थना सहित इजरायलीले अनि त्यो सबै कुरा छोडिदिए। किनभने उनीहरू पहिला चाहिँ के गर्थे, बाल देउता पनि चाहन्थ्यो, अस्तरोत देउता पनि चाहन्थ्यो, अनि परमेश्वरको उपस्थिति पनि चाहन्थ्यो। अनि बाइबलमा पनि लेखेको छ कि हामी दुईटा नाउँमा चाहिँ बस्नै सक्दैनौँ। त्यही कारणले कि परमेश्वरको सेवा गर्नु पर्यो, कि रुपियाँ पैसाको सेवा गर्नु पर्यो, कि नराम्रो कुराहरूको, मूर्तिहरूको है, सेवा गर्नु पर्यो। तर जब त्यहाँनिर उनीहरू आए अनि स्वीकार गरे, तब साँचो पश्चातापले प्रार्थना र उपवाससहित अगाडि बढे, तब के भए, पलिस्तीहरूले जिते। यहाँसम्म चाहिँ मैले उयो मात्रै गरेको, तर मैले यी उज्यालाई चाहिँ किन मार्यो होला भन्ने कुराहरूमा चाहिँ आज जित्छौँ। किनभने त्यहाँनिर के थियो, उत्साह भएको थियो, कि उत्साह थियो कि अब हामीले जित्यौँ, अघि पहिला हारेको थियो, अब हामी जित्यौँ भनेर उत्साह त मनाउनै पर्यो, होइन? त्यसकारण हामी गएर फेरि यता गएर हेर्छौँ, दोस्रो सामुएलको किताब 6 को हामीले हेरिरहेको छौँ, त्यसलाई नै म हेर्छु। अनि जब तिनीहरू लडाइँ जिते, अनि यहाँ माथि भनेको छ कि यता लेखेको छ नि, सबै कुराहरू सेटल गरे दाउदले, जितेर पनि सबै कुरा सेटल गरेपछि अनि यहाँनिर के भन्यो भने, त्यसपछि दाउदले इजरायलका 30,000 चुनिएका मानिसहरूलाई बोलाए र यी सबै मानिसहरूको साथमा परमप्रभुको सन्दुक ल्याउनलाई यहूदाको बालाबाट दाउद निस्केर त्यो सन्दुक जसलाई करूबहरूको बीचमा विराजमान हुनुभएको सर्वशक्तिमान परमप्रभुको नाउँद्वारा ढाकिएको थियो है। त्यो उत्साह, अब हामी पनि 3 महिनापछि उत्साह मनाउँदैछ है। उत्साह मनाउँदाखेरि के हुन्छ, धेरै जोस आउँछ है। अहिले पनि हामी तयारी छौँ उत्साह मनाउनलाई है। अब उत्साह भनेको चाहिँ एकदमै के भन्नु, यहाँनिर अझ म लेखेको छ, उनीहरूले नयाँ सन्दुक, ए नयाँ अरे परमेश्वर यहाँ 3 मा भनेको छ, तिनीहरूले परमेश्वरको सन्दुक नयाँ गाडामा राखे, एकदम नयाँसँगले, एकदमै एकदम उत्साहित भएर है, त्यो परमप्रभुको सन्दुक अथवा परमेश्वरको उपस्थिति ल्याउनुपर्छ भनेर दाउदले एकदमै मजाले नयाँ गाडा अनि डाँडामा भएको अबिनादबको घरबाट ल्याएर अबिनादबको छोराहरू, यति बेला चाहिँ एलाजरको नाउँ छैन, उज्या र खै कसले लगाएको थाहा छैन, तर पनि उज्या र अहियोले गाडी हाँक्दै लगे। उज्याको अर्थ के हो? हामीले पढिसकेको छौँ, बल, शक्ति, तागत, होइन? उज्याको अर्थ चाहिँ त्यही हो है। अनि उज्याले ल्याए। त्यसपछि यहाँनिर अर्को अहियोको अर्थ ब्रदरली, होइन? अथवा दाजुभाइको लभ अथवा नजिकको सम्बन्ध पनि भनौँ न, दाजुभाइ भनेको नजिकको सम्बन्ध। अनि उनीहरूले हाँक्दै हाँक्दै ल्याए, हाँक्दै ल्याए है। अनि तिनीहरूले परमेश्वरको सन्दुक गाडामा राखेर लगे। अनि अहियो चाहिँ त्यसको अघि अघि गए। दाउदले उत्साहमा त के गर्छ, एकदमै उत्साह, एकदमै सेलिब्रेसन भइरहेछ यहाँ चाहिँ, किनभने परमेश्वरको सन्दुक त्यो ठाउँमा जहाँ हुनुपर्ने थियो त्यहाँ ल्याउनलाई एकदमै उत्साहित छ। अनि दाउद पनि के अरे, बडो जोडसँग इजरायलको घरानाहरू पनि घर घराना मिलेर है त्यो उत्सव मनाउन आए, आनन्दले गीत आनन्दको गान आए, होइन? नयाँ गाडा आए। पहिला त नयाँ गाडा उत्सवमा त्यसै पनि जोस आइहाल्छ, होइन? अनि आनन्दको गाना, वीणा, सारङ्गी, खैँजडी, मृदल र झ्यालीको स्वरमा रमाहट गर्दै गए भनेर रहेछ है। नयाँ गाडाहरू चाहिँ, नयाँ नयाँ गाडालाई चाहिँ गोरुहरूले तान्दै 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 ल्याए है। अबिनादबको छोराहरू बल शक्ति छ आफ्नो है, के चाहिँ छ र, उसले जन्मिँदै नै बल पाएको छ, त्यो शक्ति, तागत, बल। अनि दाजुभाइ अथवा नजिकको सम्बन्धहरू जतिजना मिल्ने छ है, 30,000 जना गएर सेलिब्रेसन थुप्रै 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 मनाएर, उत्सव मनाएर परमेश्वरको उपस्थिति ल्याउने कोसिस गरेको छ। तर यहाँनिर नाकोनको खोलामा आइपुगे। यो हामीले धेरैपल्ट पढेको छौँ।
नाकोनको खला चाहिँ के छ, जहाँ चाहिँ के ग्रेनहरू अथवा अन्नहरू छुटाउने काम गर्छ। के गर्यो थाहा छैन, गोरुहरूले ठेस्कायो भन्छ, गोरुहरूले अन्न देखे कि, किनभने उनीहरूलाई भोक पनि लागेको थियो होला है। त्यत्रो नाच्दा ओर्दा सबैजना नाच्दै थियो, गोरुहरूले पनि नाच्थ्यो, गोरुहरूले ठेस्कायो भन्छ है, यहाँ मान्छेले ठेस्कायो भनेको छैन, गोरुले चाहिँ ठेस्काएछ। किनभने नयाँ गोरुहरू ल्याएको थियो नि त, नयाँ गोरुहरू ल्याएर एकदम उत्साह मनाउँदै थियो है। अनि उत्साह मनाउँदै गर्दाखेरि जब नाकोनको खलामा है गोरुहरूले के देखे, धन त्यहाँ के अरे धानहरू देखे कि, अथवा त्यो गोरुहरूको त्यो धान मात्रै होइन, त्यहाँ त तलको भुइँ पनि के हुन्छ, एकदमै राम्रो हुँदैन, इभन हुँदैन, त्यो चाहिँ यताउति खस्रो खस्रो हुन्छ है। त्यो खस्रो खस्रो के मा ठेस खायो कि अथवा धानदेखि के भयो, तर गोरुहरूले चाहिँ अवश्य पनि ठेस खायो है। तर जब ठेस खायो तब यहाँनिर भनेछ, त यहाँनिर गोरुले ठेस मात्रै खाएको थिए, गोरुहरूले खाएको थिए, मान्छेले खाएको थिएन है, कसैले खाएको। तर उज्याले चाहिँ के गरे, आफ्नो शक्ति बल देखाएर म चाहिँ परमेश्वरको सन्दुक चाहिँ लड्नु आँटेको छ, यो परमेश्वरको उपस्थिति गइसक्यो यो ठाउँबाट, अब परमेश्वरको उपस्थिति यो ठाउँमा छैन, यस्तो उत्साह मनाउँदैछ, अब म चाहिँ के गर्छु, यो ठाउँमा चाहिँ यो उयो हुनु दिँदिनँ, झर्न दिँदैन भनेर उज्या अथवा शक्ति बलले खडा भए। तर के गरे यसरी यहाँनिर भने, तर परमप्रभु उज्यासँग क्रोधित हुनुभयो र तिनको यस्तो लापरवाहीको निम्ति उहाँले तिनलाई त्यहाँ मार्नुभयो। यसरी परमेश्वरको सन्दुकको छेउमा मरे है। उज्यालाई आफूमाथि भरोसा थियो, किनभने परमेश्वरको बल उसमा थियो नि त। अनि ऊ चाहिँ आफूमाथि परमेश्वरमा भरोसा होइन, किनभने परमेश्वरको सन्दुक ल्याउँदाखेरि त्यहाँनिर त्यो हामीले बाइबलमा हेऱ्यौँ भने त्यहाँनिर निलो कपडा अथवा के अरे पशुको छालाले त्यो छोप्ने कुराहरू पनि थियो है। अनि भनेपछि तिनीहरू खुल्लै गरेर लिएर आएको थियो, के खुल्लै गरेर लिएर आएको थियो। त्यही कारण त उसले के गरे, छुए त्यहाँनिर। किनभने हामीले हेर्दै जाँदाखेरि यहाँनिर तपाईँहरू आफै पनि हेर्न सक्नुहुन्छ कि गन्तीको किताब 7:9 अनि गन्तीको किताब 4:6 अनि 4:15 भन्छ कसैले पनि छुनु हुँदैन है। अनि 4:6 भन्छ त्यो परमप्रभुको सन्दुकलाई चाहिँ निलो कपडाले छोप्ने कुराहरू है। अनि अर्को चाहिँ लेबीले बोक्ने कुराहरू। अनि उज्याले के गरे कि आफूमाथि भरोसा राखे, किनभने ऊ त बल शक्ति तागत सबै कुरा थियो नि त है, क्षमता थियो उसले है, तर नम्रता थिएन है, शक्ति थियो समर्पणता थिएन। आफैबाट भएर उसले के गरे, परमेश्वरको सन्दुकलाई छुने कोसिस गरे, आफैबाट भयो है। हाम्रो नजरमा त ठिकै लाग्छ कि त्यो उसले छोयो, लड्न आँटेको थियो छोयो, तर त्यो उसले के गरे, समर्पणता आएको थिएन, किनभने त्यहाँनिर अर्कोले हाँकिरहेको थियो, अर्कोले लगिरहेको थियो। यो न्याय चाहिँ कुनै मानिसबाट थिएन है, याद गर्नुहोला। हामीले मानिसबाट न्याय आयो ठिकै पर्यो खुचिङ भन्छ, तर यो उसलाई आएको न्याय चाहिँ मानिसबाट थिएन, न त कुनै दुर्घटना थियो है, तर के थियो, परमेश्वरको अलौकिक न्याय थियो। त्यस कारणले हामी पनि मानिसहरूको न्यायमा मानिसहरूले हामीलाई भन्छ, जतिसुकै भने पनि केही पनि फरक पर्दैन है। तर जब परमेश्वरबाटको न्याय आउँछ नि, त्यो न्यायलाई चाहिँ कसैले पनि हामीले नकारात्मक कुरा गर्न सक्दैन है, किनभने न त बलले न शक्तिले, तर परमेश्वरको आत्माले मात्र। त्यही कारणले यहाँ परमेश्वरको अघि उहाँको पवित्रतामा को खडा हुन सक्छ है? कोही पनि खडा सक्न सक्दैन। उज्जाको मृत्यु चाहिँ हामीले के सोच्छौँ, किन मृत्यु भयो होला, यो किन सजाइदियो होला, छोकोले सजाइदियो भनेर होइन, छोको सजाइदिएको होइन है, ऊ सजाइ पनि होइन, केही पनि होइन।
तर परमेश्वरले आज पनि यही हामीलाई सम्झना गर्न चाहनुहुन्छ कि परमेश्वरको पवित्रतालाई हामीले भुँडी पठाएर हामीले धेरै कुराहरू, परमेश्वरको विरुद्धको धेरै कुराहरू गरिपठाउँछौँ है। उहाँको उपस्थितिलाई हामीले हलुङ्गो सम्झिपठाउँछ है। त्यहाँनिर अहिले झन् है परमेश्वरको उपस्थितिलाई हलुङ्गो सम्झेर हामी गर्न सक्छौँ, हामी हुन सक्छौँ, हामी हुन सक्छौँ, हामी गर्न सक्छौँ भनेर हाम्रो बल शक्ति, उज्जिया जस्तै बल शक्ति, हाम्रो मानिसहरू एक दुईजना भयो है, हामीले गर्न सक्छौँ भनेर त्यो गर्छौँ भने त्यहाँनिर परमेश्वरको उपस्थितिलाई आदर दिएको छ कि छैन है? अनि परमेश्वरको उपस्थितिको डर र भय मानेको छ कि छैन है? कि परमेश्वरको उपस्थितिलाई हामीले हलुङ्गो सम्झिरहेछौँ? यो चाहिँ मैले भनिहालेँ, यही कुरा स्मरण गर्न चाहन्छु कि परमेश्वर चाहिँ अझै पनि पवित्र हुनुहुन्छ। पलिस्तीले लग्यो, ए खतम भयो, त्यो अबीनादाबको घरमा 20 वर्ष रह्यो, खतम भयो भनेर जब हामी परमेश्वरको उपस्थितिलाई हामीले के भनौँ, साधारण सम्झिन्छौँ भने है, अनि हाम्रो हलुको सम्झिन्छौँ, हाम्रो आफ्नो सुविधाको निम्ति मात्रै हामी आफूलाई मन परेको कुरा मात्रै गर्छौँ। पछिल्लो दिनहरूमा आफूलाई मन परेका कुराहरू मात्रै, शिक्षाहरू पनि त्यही मात्रै गर्दैछ नि। अनि परमेश्वर त्यो आज्ञाकारी छैन भने यो अहियो जस्तो बलले हुँदैन, हाम्रो आफ्नो बलले हुँदैन। अघि मैले भनिहालेँ, न त बलले न शक्तिले, तर परमेश्वरको आत्मामा रहेर हामी जब अगाडि खडा हुन्छौँ भने है, अनि यो कुराहरू चाहिँ आशिष आउने कुरा चाहिँ, किनभने हामीले यहाँनिर हेर्छौँ कि यो लेबीले पनि बोकेको थिएन, किनभने लेबीहरूको काँधमा हुनुपर्छ। लेबी पुजारीहरूको यो काँधमा चाहिँ यो बल हुनुपर्छ। यो गर्ने कुनै गाडामा होइन, तर कुनै नयाँ कुराहरूमा होइन, नयाँ कुराहरू, नयाँ बल, नयाँ शक्ति, नयाँ कुराहरूमा ल्याएर हुँदैन है। अनि त्यही उत्साहको समयमा जहाँ खुसी भइरहेको थियो, बाजा बजिरहेको थियो, सबै कुराहरू भइरहेको थियो, अनि माथि भने जस्तै 30,000 जना, ए, 30,000 जना चुनेको मानिसहरू पनि थिए भने भिडभाड पनि थियो, नाचिरहेको थियो। तर त्यो मध्येमा बल भएको उज्जियालाई परमेश्वरले के गर्नुभयो? न्याय गर्नुभयो। किन न्याय गर्नुभयो भन्ने कुराहरू, किन न्याय गर्नुभएछ? किनभने परमेश्वरले सम्झना गराउन चाहनुहुन्छ कि परमेश्वरलाई पवित्र हुनुहुन्छ, उहाँलाई पहिलो स्थान दिने, उहाँलाई नै आदर मान्ने, उहाँको कुराहरूलाई हलुको नमान्ने, उहाँको डर, उहाँको आज्ञा पालनमा बस्ने। त्यही कारणले लेबीहरूको काँधमा हुनुपर्छ। एलाजारले त्यो उज्जियालाई हेरचाह गर्नु दिएको थिएन है, ऊ त छोरा मात्रै थियो एउटा है, अबीनादाबको छोरामध्ये एउटा छोरा उज्जिया र अहियो थियो। अनि यो हेरचाह गर्ने चाहिँ जिम्मा कसलाई दिएको रहेछ? एलाजारलाई दिए, उज्जियालाई होइन। तर उज्जियाले आफै बाटो भएर के गरे? उसले थाम्न खोजे, आफ्नो शक्ति बल देखाएर परमेश्वरको उपस्थिति थाम्न खोजे। तर त्यही समयमा परमेश्वरले के गर्नुभयो? उज्जियालाई मार्नुभयो। अनि यी कुराहरूले मलाई एकदमै उ गरे, किन मार्नुभयो होला, किन गर्नुभयो होला? यो चाहिँ पनिसमेन्ट होइन, कुनै एक्सिडेन्टले मान्छेले मारेको होइन, कुनै एक्सिडेन्टले मरेको होइन, तर परमेश्वरले दिनुभयो। किनभने परमेश्वरले आज पनि हामीलाई बताउन चाहनुहुन्छ कि परमेश्वर जस्तो पवित्रता, पवित्र कोही पनि छैन। हामीले कसै पनि हलुङ्गो नलिउँ, परमेश्वरको उपस्थितिलाई हामीले कुनै कुरासँग नजाँचौँ, अरू कुराहरूसँग हामी कम्प्रोमाइज नगरौँ, कुनै कुराहरूसँग है कम्प्रोमाइज नगरौँ, तर परमेश्वरको उपस्थितिमा हामी आफू आफूलाई परमेश्वरसँगको सम्बन्धमा बनाऔँ अनि घरानालाई पनि परमेश्वरको उपस्थितिमा लैजाउँ भन्ने यही कुराहरू चाहन्छु। घरमा, परिवारमा हामी फेरि पनि फर्केर हामीले कतिचोटि हाम्रो आफ्नो बल, शक्ति, तागत देखाएर होइन, बाल देवताहरू पुजेर, अस्तारोत देवता समयहरू फालिरहेका छौँ। अनि यो समय चाहिँ अब परमेश्वरलाई दिने समय हो। त्यो 3 महिना चाहिँ के अरे परमेश्वरको हेरचाह गर्ने समय हो। अनि यहाँनिर अघि भने जस्तै नि, त्यहाँपछि के गरे कि सजिलैसँगले यहाँनिर उज्जियाले मारे अनि क्रोधित हुनुभएकोले त्यहाँनिर राखे। तर ओबेद एदोम, यसरी परमप्रभुको सन्दुक ओबेद एदोमको घरमा 3 महिनासम्म रहे। अनि परमप्रभुले ओबेद एदोमलाई के दिनुभयो? आशिष, घरानालाई आशिष दिनुभयो। यो आशिषले चाहिँ पाएको होइन। त्यहाँनिर धेरैले के गरेको छ? मूल्य चुकाएको छ है। धेरैले त्यहाँनिर गर्छ, तर जब ओबेद एदोममा गयो, ओबेद एदोमले केही गर्नु परेन, उसले आदर, सम्मान, भक्ति मात्रै चढाए। अनि जब त्यो कुराहरू गरे, घरमा राखेर है, घरमा राखेर उसले सम्मान गरे, गाडामा पनि राखेन है, अरू कहीँ पनि राखेन, घरमा राखेर उसले जब आफ्नो घरमा राखेर उसले आदर गरे, सम्मान गरे, स्याहार सुसार गरे, हेरचाह गरे, अनि परमेश्वरले त्यसै पनि आशिष दिनु। त्यही कारणले हामी पनि घरमा रहेर जब हामी परमेश्वरको उपस्थितिलाई घरमा ल्याउँछौँ, परिवारमा ल्याउँछौँ अनि घर घरानामा ल्याउँछौँ भने परमेश्वरले त्यसै पनि यो 3 महिना हामीलाई आशिष दिनुहुनेछ। परमेश्वरलाई धन्यवाद होस्। आजको समय यति राख्छु कि परमेश्वरले हामीलाई अवश्य पनि आशिष दिनुहुनेछ। ओबेद एदोमको तर उत्साह मनाउनु मात्रै ठुलो कुरा होइन, तर परमेश्वरले त्यो दिनहरूमा कसरी हामीलाई आशिष दिनुभएछ है। अनि यो कुराहरू चाहिँ हामी एक एकले, घर घरले यो कुरा थाहा पाउनुपर्छ कि हाम्रो आफ्नो बलले होइन, शक्तिले होइन, तर हामीले छोड्नुपर्ने कुराहरू, पश्चाताप गर्नुपर्ने कुराहरू, आदर दिने कुराहरू, सम्मान दिने कुराहरू चाहिँ हामी रहन्छ भने हामी आफै आफूलाई परमेश्वरको अगाडि राखेर हामी तपाईँहरू हुनसक्छ भने हामी उपवास बसेर, प्रार्थना रहेर, तपाईँहरूको प्रार्थनासहित तपाईँहरू यो 3 महिना परमेश्वरमा एकदमै तयारी हुनुहोस्। अनि परमेश्वरले अवश्य नै त्यो ओबेद एदोमको आशिष चाहिँ हाम्रो परिवार, हाम्रो घराना पनि ल्याउन चाहनुहुन्छ। हुन्छ, यो समय म यति नै राख्छु। तपाईँहरू सुन्नुभयो, धेरै धन्यवाद छ। यो समय फेरि म सुस्मिलालाई दिन चाहन्छु।
हुन्छ, धन्यवाद छ मम्मीलाई।